Hello guys, welcome back to my new video. त आज मैले तपाईलाई सिकाउने छु कि कसरी लिगा 1 इन्स्टल गर्ने र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा सिकाउँछु। तबसम्म तपाईले भिडियोलाई लाइक गरिदिएर च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ आशा गर्नेछु। ल तपाईले पहिला प्ले स्टोरमा गएर त्यहाँ तपाईले लिगा 1 भन्ने एप सर्च गर्नुपर्ने हुन्छ। लिगा 1 है, LEGA 1 मैले सर्च गरेको पहिले। त्यहाँ क्लिक गर्नु, त्यहाँ त होइन, लिगा 1 सर्च गर्नु होला। अनि त्यसपछि सुरुमा आउँछ त त्यो तपाईँले लिगा 1 डाउनलोड गर्नु, त्यो तलको लिगी 1 होइन है, माथिको त्यो डाउनलोड गर्नु होला। अनि त्यसपछि ब्याकग्राउन्ड साउन्डलाई एभोइड गर्नु, एभोइड। त्यसपछि ओपन गर्नु होला। ओपन गर्नु, मैले ओपन गरेको छु। यहाँ तपाईँले गुगलबाट लगइन गर्नुपर्ने हुन्छ। मैले पहिले लगइन गरेर राखेको, अब गुगल फेसबुक जेबाट लगइन गरेर मिल्छ। लगइन गरेर ओपन गरेपछि यस्तो इन्टरफेस आउँछ। तर त्यो युआइडी छ नि फ्री फायरको, त्यो तपाईँले नै हाल्नुपर्ने हुन्छ आफ्नो गेमको। यो गेमको आइडी आफू नै हाल्नुपर्ने हुन्छ। गेमको नाम र युआइडी लगाएर हालिदिनु होला। अनि त्यसपछि तपाईँले ऊ तान्न पऱ्यो भने यहाँ प्लसको आइकनमा क्लिक गर्ने। अनि त्यसपछि यहाँ आएर पैसा हाल्नु पऱ्यो भने पैसा हाल्नु, अलिकति पैसा हालेर मात्र तपाईँले यो एपको प्रयोग गर्न सक्नुहुनेछ। यो पहिला यहाँ नम्बर हाल्नु, कति केबाट गर्ने हो भनेको कुन म के एकाउन्टबाट गर्ने हो हाल्नु, अनि कति रकम तिर्नु हाल्नु। त्यसपछि यो क्युआर कोड डाउनलोड गर्नु, अनि ल अथवा ई सेवा अथवा खल्ती जेमा भने पनि गएर त्यो हालिदिनु। पहिले यहाँ कन्फर्म गरेर गएर हालिदिनु, अनि त्यसपछि पाउनुहुनेछ रकम। तपाईँले ई सेवा डाइरेक्ट गरे, अहिले डाइरेक्ट ई सेवामा मिल्छ, तर खल्ती र उमा चाहिँ मिल्दैन। आइएममा मिल्न त मिल्छ, तर त्यो क्युआर कोडबाट गर्नुपर्ने हुन्छ। त्यो क्युआर कोडको तल थियो नि कति कुन नम्बरबाट र कति रकम पहिले पठाउने, पहिला त्यो गर्नु, कन्फर्म गरेर पहिला त्यो भरेर अनि कन्फर्म गर्नु। त्यसपछि बल्ल आइएममा अथवा खल्तीमा ई सेवामा जेमा गएर गरे नि हुन्छ। पहिला गर्नु है, यो पहिला ऊ भर्ने हो, यो पहिला भरेर अनि त्यसपछि बल्ल गएर त्यहाँ गर्ने हो। जति यहाँ रकम हाल्छ त्यहाँ पनि गएर आइएममा त्यसरी हाल्न पर्छ। अनि त्यसपछि तपाईँले यो एप नेपालीबाट पनि प्रमोट भएको छ। तपाईँले केही सहयोग चाहियो भने मेसेन्जरमा गएर हेर्न सक्नुहुनेछ, मेसेन्जर अथवा फेसबुक। केही प्रब्लम छ भने पैसाको डिपोजिटको, जस्तै यहाँ मेरो पनि प्रब्लम आएको थियो, मैले गएर भने, हेर्न सक्नुहुन्छ है, मैले गएर भनेको प्रब्लम आएको थियो मेरो पैसा डिपोजिट हुँदा खै ग्लिच भएको थियो, त्यसपछि पछि त आफै आयो, धन्न समयमै आयो। अनि त्यसपछि यहाँ तपाईँले सोलो स्क्वाड खेलेर नि पैसा कमाउन सक्नुहुनेछ, सरी पैसा कमाउन सक्नुहुन्छ, तर एन्ट्री फिस चाहिँ छुट्टा छुट्टै हुन्छ सबको। हेर्नु यहाँ सोलोमा कति जित्नुहुन्छ, 25 रुपियाँ लिएर जोइन हुने हो। त्यसपछि तपाईँले यहाँ रुलहरू पढ्नु, रुल पढ्नु है, मेन रुल हो। केही भइहाल्यो भने तपाईँले केही नि पाउनुहुन्न, रुल पढेर जानु होला। अनि त्यसपछि लास्टमा कसरी पाउने भन्ने कुरा पनि मैले अर्को भिडियोमा सिकाउँछु। यदि तपाईँलाई चाहियो भने तपाईँले म्याच जित्नुभयो अनि त्यसपछि गएर कसरी चाहियो यो पैसा कसरी लिने, आफ्नो यो एकाउन्टमा कसरी लिने भन्ने कुरा मैले बताउने छु। हेर्न सक्नुहुन्छ इन्ट्री फिस यति, विनर कतिको हुन्छ अनि विनिङ एमाउन्ट कति हुन्छ यतिभित्र। फर्स्ट भएकोले 100 पाउँछ र 2देखि 9 3 भित्र आएकोले 50 पाउँछ। केही छैन, ठिकै हो यो रकम। त्यसपछि ठिकै छ। तर मैले एउटा उसको त्यो लिगा वानको एपको डिस्क्रिप्सनमा लिङ्क दिन्छु, गएर
त्यही गएर हेर्नु होला।
डिपोजिट गर्ने। म यो भिडियो बुझ्नु भएन भने गएर हेर्न सक्नुहुनेछ। र अब हेर्नु सबै अब यो अनि त्यहाँ हेर्न सक्नुहुन्छ, रुल पढ्नु होला अनि यसैबाट गर्न सक्नुहुन्छ। अब के भनौँ, त्यसपछि यहाँ रुल राम्रोसित पढ्नु है, रुल इम्पोर्टेन्ट छ। अब त्यसपछि यहाँ हेर्नु, सोलो छ दुईवटा, डुओ छ र स्क्वाड छ, तर यिनीहरूको फिस चाहिँ छुट्टै छुट्टै रहेको छ। त्यो थाहा भएन किन रहेको छ, मलाई पनि थाहा छैन। तपाईँले उ गर्न सक्नुहुन्छ। डुओ र स्क्वाड रहेको छ यहाँ, सोलो हेर्न सक्नुहुन्छ। एन्ट्री फिस फेरि छुट्टै छ कि यार, मलाई पनि थाहा छैन किन छ। अब त्यसपछि स्क्वाड गर्न मिल्छ, तपाईँले आफ्नो साथीसित नि खेल्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। ओहो, स्क्वाड गर्न मिल्छ, अहिले स्क्वाड एभाइलेबल छैन, डुओ मात्र छ। स्क्वाड छ, तल छ, तल रहेछ। 60 रुपियाँ चाहिन्छ, 60 रुपियाँ एन्ट्री फी। ल आजको लागि यति नै। अब रिडिम गर्ने नि तपाईँले देखिसक्यो होला कसरी गर्ने हो, त्यो अर्को भिडियोमा उ गर्न सक्नुहुन्छ। हेर्नु यहाँ रिडिम पनि, रिडिम यसरी गर्ने, आइएमए पेमा जाने अनि त्यसपछि आफ्नो आइडी हाल्ने, आइएमए पे सेवा जे भए पनि तपाईँको आइडी हाल्ने अनि त्यसपछि हुन्छ। ल आजको लागि यति नै। I hope तपाईँलाई मजा आयो होला, मजा आयो त लाइक गरिदिनु, च्यानल सब्सक्राइब दिइदिनु। अब अर्को भिडियोमा भेटौँला। Good bye.